तिमीले माया नगरे मेरो वास्तै नगरे, म त तिमीलाई नै माया गर्छु। तिमीलाई हेर्दा हेर्दै मात लाग्यो कसम, तिम्रो नामको मलाई त बात लाग्यो कसम। दुनियाँ त्यो जाली छ, यता यो दिल खाली छ, बिहे गर्ने घरमा नि मेरै पाली छ। झम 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 झम्काएर बाजा, बिहे गरौ तिमी रानी मै बनौला राजा। ओ झम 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 झम्काएर बाजा। न मैले लेखे न उनले लेखिन, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द। यति बेला तपाईहरू हेरिरहनु भएको छ भोजपुर खबर र साथमा छु म अमित। न मैले लेखे भन्ने गीत हुँदै तिमीले माया नगरे भन्ने जस्ता दर्जनौं पपुलर गीत नेपाली साङ्गीतिक क्षेत्रलाई पस्कनुभएका गायक हिमाल सागर नेपालको पूर्वी जिल्ला झापामा जन्मनु भएको हो। उहाँ 11 वर्षको कलिलो उमेरबाट नै गीत गाउन सुरु गर्नुभएका बहुप्रतिभाका धनी व्यक्तित्व हुनुहुन्छ। उहाँ नेपाली पप तथा आधुनिक गीतका गायक, कम्पोजर, लेखक भनेर नेपाली साङ्गीतिक आकाशमा 2061 सालमा आफ्नो पहिलो एल्बम रिलेसनसँगै स्थापित हुनुभएको थियो, जुन एल्बमको क्यासेट बजारमा करिब 1 लाख प्रति बिक्री भएको थियो र त्यहीँबाट लाखौँ श्रोता तथा दर्शकहरूको मन जित्न सफल हुनुभयो। उहाँले अहिलेसम्म करिब दर्जनौँ एल्बम निकालिसक्नु भएको छ भने हाल उहाँ देश तथा विदेशको साङ्गीतिक कार्यक्रममा व्यस्त हुनुहुन्छ। अझ बढी गायक हिमाल सागरको बारेमा बुझ्न आउनुहोस्, उहाँको अन्तर्मनलाई नजिकबाट निहालौँ। यहाँलाई स्वागत छ भोजपुर खबर।
Thank you so much. र भोजपुर खबर हेरेर बसेर हुनुहुने सम्पूर्ण दर्शक श्रोता मेरा शुभचिन्तकहरूमा म हिमाल सागरको नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकठाकै छु, आरामै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
एक्चुअली अहिले चाहिँ नि म मेरो केही नयाँ प्रोजेक्टहरू भइरहेछ, जस्तो गीतको कामहरू, नयाँ नयाँ गीतहरूको कामहरू भइरहेछ, अब रिलिज गर्ने तर्खरमा छु र त्यस पश्चात भनेको चाहिँ नि कन्सर्ट प्रोग्रामहरूमा अलिकति व्यस्त।
तपाईँ गायक धेरै चलेको, धेरै श्रोता दर्शक वृन्दहरूले मन पराउनु भएको गायक, त्यही भएर एउटा गीत सुनाइदिनुहोस् न है।
मेरो फर्स्ट गीत मेरो निकै नै चलेको गीत हो होइन, न मैले लेखेँ न उनले लेखिन् भन्ने गीत। त्यो गीत म थोरै गुनगुनाउन चाहन्छु। न मैले लेखे न उनले लेखिन, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। Thank you.
धेरै राम्रो मिठो स्वरमा गाइदिनु भयो, धेरै श्रोता दर्शकवृन्दले मन पराइदिनु भएको यही गीत थियो पहिलो तपाईँलाई सबैभन्दा मन पराइदिनु भएको गीत।
मेरो यो गीत चाहिँ नि न मैले लेखेँ न उनले लेखिन्, यो एल्बम रिलेसनमा समावेश गीत छ होइन। यो चाहिँ 2060 सालमा मैले रिलिज गरेको थिएँ। अत्याधिक मात्रामा दर्शक श्रोताहरूले मन पराउनु भएको, रुचाउनु भएको। त्यो बेलामा त यति धेरै एल्बम सेलिङ भयो कि यो लाखप्रति बिक्री भएको थियो। त्यस्तो एल्बम जस रेकर्ड ब्रेकै काम गरेको थियो एज अ न्यू सिङ्गरमा, धौलागिरी क्यास सेन्टरबाट निस्केको एल्बम यो।
साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु गर्नुभयो तपाईँको, अलिकति बताइदिनुहोस् न।
साङ्गीतिक यात्रा चाहिँ म कस्तो भन्दाखेरि मेरो 2059 सालमा मेरो फर्स्ट रेकर्डेड सङ चन्द्रमा चाहिँ मुहार तिम्रो भन्ने गीत मैले रेकर्ड गरेँ, वैशाखको बेला थियो। र अब खास गाउँ आउँदा मेरो घर चाहिँ झापा, झापाबाट आउँदाखेरि एक्चुअली म गायक बन्नै भनेर आएको पनि होइन। त्यतिखेर तिहारको बेलामा मेरो दिदीहरूको हातको टिको लाउनलाई भाइटिकाको लागि आएको थिएँ। मेरो दिदीहरूलाई यहीँ बिहा गरेर दिएको थियो।
भएर यहाँ आउनुपर्ने अवस्था थियो मेरो त्यतिखेर। त्यो आउने क्रममा के भयो भन्दाखेरि अनि त्यस पश्चात अब तिहार सकिसकेपछि सबैजनाले मेरो रिलेटिभ्सदेखि लिएर अब सबै साथीभाइहरूले पनि तेरो स्वर राम्रो छ, यहीँ बसेर केही गरौँ, रेकर्ड गर्ने, पछि पढेर त उता इक्जाम दिन जाँदा पनि भइहाल्छ भन्ने कुरा गर्नुभयो। अनि यस अर्थमा मैले चाहिँ नि अब यसो सोचेँ, यो एउटा मौका पनि हो, अवसर पनि हो, अब चाहिँ मैले गर्नुपर्छ केही भनेर काठमाडौँमै बसेर केही सङ्घर्ष गर्ने सोच बनाएँ। त्यस पश्चात मैले सङ्गीत सिक्न थालेँ। एसएन हिमालय सङ्गीत पाठशाला सन्तबहादुर गौतम मेरो गुरु हुनुहुन्थ्यो। अनि उहाँसँग सङ्गीत क्लास लिँदै अनि एल्बमको काम गर्दै गीतहरू नयाँ नयाँ अब चाहियो, 8वटा गीत चाहिन्थ्यो त्यतिखेर एउटा एल्बम निकाल्नलाई, एउटा मात्रै गीत थियो मसँग। अनि म आफू कम्पोजर भएको कारणले गर्दाखेरि अब लिरिक्स पनि चाहियो त्यसरी नै होइन। अनि गर्दै जाँदाखेरि 8वटा गीत तयार पारेर त्यो बेलामा चाहिँ नि एल्बमै निकाल्ने सोच बनाइयो र अगाडि बढियो त्यसरी।
यो सङ्गीतमा लाग्नुभन्दा अगाडि चाहिँ तपाईँको अन्य इच्छाहरू थियो होला, केही बन्छु भन्ने के थियो कि?
सङ्गीतमा लाग्नुभन्दा अगाडि चाहिँ नि मलाई यस्तो केही बन्छु भन्ने त थिएन, तर अब इन्ट्रेस्ट चाहिँ मेरो अब एउटा राम्रो सरकारी जागिर खान्छु या आर्मीमा या त कुनै पनि एउटा राम्रो पोस्टमा भन्ने थियो। यदि त्यो पनि भएन भने पढाइलाई कन्टिन्युटी दिँदै जाने, त्यसपछि अब्रोड जाने, विदेश गएर अब केही पढ्ने हो भने त्यतै काम गर्ने, त्यस्तो सायद हुन्थ्यो होला,
त्यो नभएको साङ्गीतिक क्षेत्रमा नआउनु भएको भए तपाईँ सरकारी जागिरको लागि प्रयास गर्नुहुन्थ्यो?
सायद गर्थ्यौँ होला। अब केही न केही एउटा त अब गर्नै पर्यो होइन। अब तर अहिले चाहिँ अब यही साङ्गीतिक फिल्डले नै मलाई अलिकति व्यस्त बनाएको छ। अब यसमै अलिकति राम्रो पनि भइरहेछ, त्यो भएको कारणले गर्दा।
निकै विदेशहरू भ्रमण गरिरहनु भएको छ, धेरै ठाउँ गइसक्नु भएको छ। कतिवटा देश जति भ्रमण गर्नुभएछ?
देश यकिन त छैन मलाई, लगभग लगभग सायद अब जहाँ जहाँ नेपालीहरू बस्नुहुन्छ सायद सकि नै सक्यो होला जस्तो लाग्छ मलाई होइन। धेरै नै एउटा कन्ट्री मैले भिजिट गरेँ, लगभग लगभग 40-45 वटा नै पुग्यो होला गन्दाखेरि चाहिँ होइन, त्योभन्दा धेरै पनि भयो होला सायद। अब यो यति छोटो समयमा यो मेरो लागि धेरै ठुलो उपलब्धिमूलक कुरा हो। यो सबै मलाई चाहिँ नि यो म्युजिकले नै दिएको हो। यस अर्थमा म म्युजिकलाई त मैले के भन्ने, अब यो मेरो लागि त एउटा सुन्दर एउटा घर, एउटा सरस्वतीको वरदान, मलाई एउटा चाहिँ जुन एउटा यो बाटो देखाउनु भएको छ होइन, मलाई म्युजिकले नै सबै कुरो दिएको छ, यसरी भनौँ न।
म्युजिकमा लागेर त्यो गर्नुभएछ। अनि विदेशमा जाँदाखेरि कुन देश चाहिँ अलिक तपाईँलाई जाँदाखेरि चाहिँ नेपालीहरूले धेरै सपोर्ट गरेको देश चाहिँ कुन चाहिँ जाँदाखेरि चाहिँ धेरै सपोर्ट गर्नुभयो नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यस्तो लाग्छ?
अब मलाई चाहिँ नि सबै देशहरूमा उत्तिकै माया, उत्तिकै ममता, उत्तिकै प्रेरणा मिलेको मैले पाएको छु होइन। यो देशमा चाहिँ मैले पाएँ, यो देशमा पाइनँ भने अहिलेसम्म मैले पाएकै छैन। जति पनि मुलुकमा गएँ त्यहाँ बस्ने नेपाली दाजुभाइ दिदीबहिनी आमाहरू सबैजनाले विभिन्न सङ्घ संस्थाले धेरै नै सम्मान गर्नुहुन्छ। मलाई मात्रै नभएर प्रायः जाने सबै कलाकारलाई माया गर्नुहुन्छ। उहाँहरूले माया गरेको खण्डमा नै हामी विदेश जान पनि हामी सक्षम हुन्छौँ, सफल पनि हुन्छौँ होइन। यस अर्थमा चाहिँ नि अब भन्नुपर्दाखेरि सबै कन्ट्रीमा सबैजनाले हामीलाई माया गर्नुहुन्छ।
सबैले माया दिनुहुन्छ। यस्तै माया रहोस्, तपाईँलाई शुभकामना सधैँभरि।
हस्, thank you so much.
कतिपय अवस्थामा त तपाईँलाई नेपालमा त्यति देखिँदैन, विदेशमै व्यस्त हुनुहुन्छ भन्ने पनि सुनिन्छ नि, के छ तपाईँको?
म लगभग लगभग त्यस्तै त्यस्तै भइरहेछ। एक वर्षमा 6-7 महिना 8 महिना चाहिँ नि विदेशमै आकाशमाथि नै उडिरहेको हुन्छु। 3-4 महिना 4-5 महिना चाहिँ नि अब कहिलेकाहीँ त यहाँ अब नेपालमै हुन्छु। नेपालमा भएका केही पेन्डिङ हुन्छन् कामहरू होइन, गीतका कामहरू रिलिज पनि गर्नु पर्यो। प्रायः म चाहिँ कन्सर्ट प्रोग्रामकै लागि विदेशमा अलिक व्यस्त हुन्छु।
अहिले तत्काल रेकर्डिङ भइरहेको गीतको बारेमा अलिकति बताइदिनुहोस् न।
अहिले तत्कालै रेकर्डिङ भएको गीत एकदमै यो चाँडै नै रिलिज हुँदैछ। अर्जुन पोखरेलजीको सङ्गीतमा मेरो आफ्नै भोकल भनौँ होइन, मैले गाएको। र यसमा अमर थापा जो युएसमा बस्नुहुन्छ, नेब्रास्का ओमाहा भन्ने ठाउँमा धेरै सुन्दर रचना लेख्नु भएको छ, निकै राम्रो गीत बनाएको छ। हिजो मात्रै रेकर्ड गरेको, अब त्यो गीतलाई चाहिँ प्रमोसन गर्ने सोचमा छु म।
अलिकति गाउन मिल्छ यहाँ सर?
हजुर, मिल्छ किन नमिल्ने होइन। तिमीलाई हेर्दा हेर्दै मात लाग्यो कसम, तिम्रो नामको मलाई त बात लाग्यो कसम, दुनियाँ त्यो जाली छ यता यो दिल खाली छ, बिहे गर्ने घरमा नि मेरै पाली छ, झम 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 झम्काएर बाजा, बिहे गरौँ तिमी रानी मै बनौला राजा, ओ झम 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 झम्काएर बाजा, बिहे गरौ तिमी रानी मै बनौला राजा। एकदमै राम्रो गीत बनाएको छ,
एकदमै राम्रो गीत लाग्यो। यो स्टेजमा पर्फर्मेन्स गर्ने खालको गीत जस्तो लाग्यो।
धेरै नै स्टेजमा पर्फर्मेन्स गर्ने गीत बनाएको छ। यो बनाएकै त्यस्तै हो र अर्जुनजीले यति धेरै मिहिनेत गर्नुभएको छ र हाम्रो अमर थापाजीले पनि त्यति टाढा रहेर पनि यति राम्रो सुन्दर रचना लेख्नु भएको छ र महाराज थापा दाईले राम्रो एरेन्ज गर्नुभएको छ र हिजो धेरै राम्रो भोकल पनि भएको छ स्टुडियोमा। र आशा गरौँ अब यो गीत चाहिँ नि दसैँभन्दा अगाडि नै रिलिज गर्ने सोचमा चाहिँ मेरो केही कन्सर्ट सकेर आएर यसको म्युजिक भिडियो रेडी पारेर यसलाई चाहिँ राम्ररी नै रिलिज गर्ने भन्ने सोच बनाएको छु।
म्युजिक भिडियोको पनि तयारी हुँदैछ।
हजुर, म्युजिक भिडियोको यो म्युजिक भिडियो पनि बनाउँदैछु मैले यसको।
अलिकति तपाईँको पारिवारिक पृष्ठभूमि बताइदिनुहोस् न।
एक्चुअली मेरो नाम हिमाल गौतम हो, हिमाल सागर चाहिँ मेरो निकनेम हो। मेरो घर चाहिँ पूर्व झापा बनियानी वार्ड नम्बर 4 मा पर्छ। मेरो स्कुलिङ पनि त्यहीँ श्रीलक्ष्मी मावि बनियानी, म त्यहीँ एसएलसी पास गरेँ। त्यसपछि म मेची क्याम्पस भद्रपुर झापामा म क्याम्पस मेरो अध्ययनरत रहेँ, म त्यहाँ अध्ययन गरेँ। त्यस पश्चात म काठमाडौँ आएँ 2059 सालमा। काठमाडौँ आएर म थानकोटमा बस्थेँ, थानकोटबाट म धाउँथेँ यहाँ म्युजिकहरू केही गर्नको लागि। त्यसपछि म आएर बागबजार बसेँ। त्यस्तै त्यस्तै गर्दै सङ्घर्ष अगाडि बढ्यो होइन। र त्यतिखेर मलाई हिमाल गौतमले चिन्नुहुन्थ्यो, अहिले हिमाल सागर पपुलर छ, मलाई हिमाल सागर नै फापेको छ। र अहिलेसम्ममा मेरो first album relation for you, त्यो दिन, अनि कहानी, त्यसपछि tell me, last love, October 24 गर्दै मेरो 7-8 वटा अहिलेसम्म एल्बम रिलिज भइसकेको छ, सोलो एल्बम।
अनि यो क्षेत्रमा लाग्नको लागि सबैभन्दा प्रेरणा चाहिँ कसरी मिल्यो?
यो क्षेत्रमा लाग्नलाई प्रेरणा भन्नाले खास त म आफैमा एउटा चाहिँ नि एक किसिमको जागरुकता थियो होइन। म केही गर्छु, यो फिल्डमा मैले लाग्नुपर्छ, केही गर्नुपर्छ भन्ने थियो मलाई होइन। अब सुरुमा त सपोर्ट कसैको पनि मिलेन। अब घर परिवारमा पनि यो गीत दाङ्गे भयो, बिग्रिने भयो, यसले गरी खाने भएन, यो पढेको भए हुन्थ्यो भन्ने कुरा हुन्थ्यो होइन। अब खासै स्कोप पनि छैन भन्ने हुन्थ्यो नि त। अब अहिले त धेरै राम्रो छ, सबै अभिभावकहरूले अहिले त सिङ्गर डान्सर बन्नमा अलिकति प्रेरणा पनि गर्नुहुन्छ, तर त्यो बेलामा थिएन अलिकति। अनि अब प्रेरणा यही भन्ने त थिएन, तर म आफूले आफूलाई नै यो मेरो सोख हो, मेरो एउटा इच्छा हो यो सिङ्गिङ। म एक गायक, राम्रो गायक बनौँ या नबनौँ, तर म गीत गाउँछु र म एल्बम निकाल्छु भन्ने मलाई थियो। र फर्स्ट एल्बम निकालेँ, फर्स्ट एल्बममै लक्किली एकदमै हिट भइदियो। न मैले लेखेँ न उनले लेखेन, अब धेरै परिचय नै भयो मेरो त्यो गीत के। त्यसरी चाहिँ नि भनौँ न, अब यो क्षेत्रमा नसा बस्यो, ए अब केही गर्दा केही हुने रहेछ है भन्नेपछि अब त्यो एल्बमले मलाई धेरै सपोर्ट गरेपछि मैले अहिलेसम्म फर्केर हेर्नु परेन।
त्यो तिमीले माया नगरे भन्ने एउटा गीत छ नि, कुन एल्बमबाट थियो त्यो छ?
तिमीले माया नगरे भन्ने गीत चाहिँ नि फोर you भन्ने एल्बममा थियो। हजुर
यो पनि निकै हिट भएको थियो गीत, अलिकति गाएर सुनाइदिनुहुन्छ सर?
हजुर प्लिज। यसमा मेरो आफ्नै शब्द रचना, मेरो आफ्नै सङ्गीतमा एल्बम फोर युमा छ यो गीत। युट्युबमा पनि यहाँले हेर्न सक्नुहुन्छ।
हजुर, निकै त्यहाँ पनि निकै राम्रो चलेको छ। मैले पनि पहिलादेखि सुनिआएको गीत, मलाई पनि निकै राम्रो लागेको गीत थियो, अलिकति सुनाइदिनुहोस्।
तिमीले माया नगरे मेरो वास्तै नगरे, म त तिमीलाई नै माया गर्छु। Thank you.
नयाँ प्रतिभाहरू जो नयाँ मान्छेहरू आउनु हुँदैछ यो साङ्गीतिक क्षेत्रमा, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
नयाँ आउने पिँढीहरूलाई म के भन्न चाहन्छु भने धेरै सिकेर आउनु होला, धेरै बुझेर आउनु होला। यो क्षेत्र एकदमै राम्रो बनेको छ अहिले, नाम छ, दाम छ, सबै कुराहरू छ होइन। त्यो भएको कारणले गर्दाखेरि पछिसम्म लङ लास्टिङ टिकिराख्न सक्नुहुन्छ र चाहनुहुन्छ भने केही आफूमा क्वालिटी लिएर आउनुहोस्, डेफिनेटली तपाईँले त्यो जित्नुहुनेछ, पाउनुहुनेछ भन्न चाहन्छु।
अबको टुरहरू कहाँ कहाँ जाँदै हुनुहुन्छ भर्खरै?
अबको टुर चाहिँ मेरो के छ भने रिसेन्टली मेरो बेङ्गलोर जाँदैछु। बेङ्गलोर पछि युएस टुर छ मेरो 1-1.5 महिनाको। त्यस पश्चात मेरो बिचमा जापान पनि जानुपर्ने छ, एउटा अवार्ड कार्यक्रम हुँदैछ सेप्टेम्बर 14मा, त्यहाँ जान भ्याउँछु कि भ्याउँदिनँ होइन, म त्यो टाइममा युएस नै हुन्छु कि। र यसरी अब युरोप छ, त्यस्तै अस्ट्रेलिया, जस दसैँ तिहार पनि आउनु लागेको छ। त्यो
दसैँ तिहारमा चाहिँ के के प्लान छ तपाईँको?
दसैँ तिहारमा म सम्भवतः यसपालि हेरौँ बाहिर नै हुन्छु, अहिलेसम्म फिक्स त भएको छैन, तर त्यो समयमा म युएस नै हुन्छु कि।
पहिलाको साङ्गीतिक क्षेत्र र अहिलेको साङ्गीतिक क्षेत्रमा निकै फरक छ। युट्युबहरूमा पनि गाएर लगाउने धेरै भइरहेको छ। अहिले के फरक पाउनुभएको छ तपाईँले?
राम्रो क्वेसन गर्नुभयो यहाँले। र म भोजपुर खबर हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्छु भने पहिला र अहिलेमा अलिकति फरक, धेरै नै फरक छ। कस्तो भने पहिला धेरै एल्बम बिक्री हुन्थ्यो, लाख लाख प्रति एल्बम सेलिङ हुन्थ्यो। अब अहिले एउटा गीत मात्रै गाउने, त्यसलाई प्रमोसन गर्ने, त्यही गीत हिट बनाएर कन्सर्ट गर्ने, हिँड्ने, त्यस्तो भएको छ नि त। अब अहिले मार्केट छैन एल्बमको चाहिँ नि, तर एउटा चिज डाउन भए पनि अर्को चाहिँ फेरि धेरै राम्रो भइदिन सक्छ होइन। त्यस्तै चाहिँ अब एल्बम सेलिङ छैन, तर अब अहिले युट्युबको माध्यमले गर्दा रातारात चर्चामा हुन्छ मान्छे होइन, रातारात भाइरल पनि हुन्छ, उसलाई डिमान्ड आउँछ र राम्रो गीत सङ्गीत भएको खण्डमा उसलाई कन्सर्ट प्रोग्रामहरू आउँछ, त्यो धेरै राम्रो छ। अब यो पनि होइन पहिला एल्बम पनि बिक्री हुन्थ्यो, कन्सर्ट पनि नहुने भन्ने त होइन, तर अब खास त एल्बम बिक्री भएकै धेरै राम्रो हो एउटा कलाकारको लागि होइन। एक किसिमले एउटा एस्पेक्ट गरेको हुन्छ, जुन जुन लगानी भएको हुन्छ त्यो आउँछ। तर पनि अब अहिले चाहिँ नि अब युट्युबै भए पनि अब कतिले युट्युबको आफ्नै राइट्स ल्याएको छन्, त्यहाँबाट रोयल्टी पनि आउँछ। धेरै राम्रो छ अहिले, चाँडो हिट पनि हुन्छ युट्युबले गर्दाखेरि। अब त्यो राम्रो छ माध्यम अहिले।
अन्त्यमा जाँदा जाँदै दर्शक श्रोताबिनलाई के भन्न चाहनुहुन्छ?
स्पेसली thanks भन्न चाहन्छु यहाँलाई होइन, अलिकति समय निकालेर दुई चार शब्द मेरो बारेमा यहाँले जानकारी लिनुभयो, यसको लागि तपाईँ लगायत भोजपुर खबर युनिटलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै नेपाली म्युजिक फिल्डलाई, सङ्गीतलाई माया गरिदिनु होला, मन पराइदिनु होला। अहिले धेरै राम्रो म्युजिकहरू बजारमा आइरहेछ, धेरै राम्रो गायक गायिकाहरू, कलाकारहरूले राम्रो राम्रो एउटा आफ्नो प्रस्तुति निकालिराख्नु भएको छ, रिलिज गरिरहनु भएको छ, मार्केटमा आइरहेछ। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। र अलवेज यहाँहरूले नेपाली गीत सङ्गीतलाई सपोर्ट पनि गरिदिनु होला, मनमा राखिदिनु होला भन्न चाहन्छु र हिमाल सागरलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद, आफ्नो अमूल्य समय यहाँसम्म आएर हामीलाई दिनुभयो। यति व्यस्तता हुँदाहुँदै पनि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. र अन्त्यमा जाँदा जाँदै मलाई केही कमी कमजोरी, केही कमेन्ट गर्नु परेमा मेरो केही जिज्ञासा यहाँहरूलाई जानकारी लिनु परेमा चाहिँ नि मलाई फेसबुकमा हिमाल स्पेस सागर फलो पनि गर्न सक्नुहुन्छ र मलाई मेसेज गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। मेरो लाइक पेज छ हिमाल स्पेस सागर, त्यहाँ पनि मलाई मेसेज गर्न सक्नुहुन्छ र इमेल पनि गर्न सक्नुहुन्छ sagar sagar himal sagar himal 28@gmail.com मलाई मेल पनि गर्न सक्नुहुन्छ। स्वस्थ रहनुहोस्, चुस्त रहनुहोस्, भोजपुर खबर हेर्दै राख्नु होला भन्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि। अब आगामी गीतहरू सफल रहोस्, आउने गीतहरू हिट होस्, पहिला जस्तै धेरै हिट होस्। यहाँलाई धेरै धेरै शुभकामना।
Thank you so much. र अन्त्यमा जाँदा जाँदै दर्शकहरूमा म हिमाल सागरको नमस्कार। Thank you.